आकाशबाट आएका देवता, मानव सभ्यताको रहस्य। हजारौं वर्ष अघि जब मानव सभ्यता पृथ्वीका विभिन्न भूभागहरूमा विस्तार हुँदै थियो, मानिसहरूले आकाशतिर हेर्दै अनेक प्रश्नहरू सोधिरहेका थिए। रातको अन्धकारमा चम्किरहेका ताराहरू, विशाल आकाशगंगा र अनन्त ब्रह्माण्डले मानिसहरूको कल्पनालाई सधैँ उत्तेजित गरिरह्यो। आज हजारौं वर्षपछि पनि संसारभरि फैलिएका प्राचीन संरचनाहरू र अवशेषहरूले हामीलाई त्यही प्रश्नहरू फेरि सोध्न बाध्य बनाउँछन्। कसरी निर्माण भए यस्ता अद्भुत संरचनाहरू? कसरी प्राचीन मानिसहरूले त्यति विशाल र सटीक निर्माण सम्भव बनाए? के यी केवल मानव प्रतिभा र श्रमको परिणाम हुन्, वा इतिहासको कुनै अध्याय अझै पनि रहस्यमय लुकेको छ?
Did ancient humans build it alone, or did they have help?
यदि तपाईंलाई इतिहास, रहस्य, विज्ञान र ब्रह्माण्ड सम्बन्धी भिडियो मनपर्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। मानव सभ्यताको इतिहास केवल युद्ध र साम्राज्यहरूको कथा मात्र होइन, यो खोज, जिज्ञासा र विकासको कथा पनि हो। प्राचीन मानिसहरूले प्रकृतिलाई अध्ययन गरे, ताराहरूको गति बुझ्न खोजे र आफ्नै तरिकाले ब्रह्माण्डलाई अर्थ दिन प्रयास गरे।
Did ancient humans build it alone, or did they have help?
तर कहिलेकाहीँ इतिहासले हामीलाई यस्ता संरचनाहरू देखाउँछ जसले हाम्रो बुझाइलाई चुनौती दिन्छ। संसारका विभिन्न भागहरूमा निर्माण गरिएका विशाल स्मारकहरू, ज्यामितीय सटीकतासहित बनाइएका संरचनाहरू र आकाशबाट मात्र देखिने विशाल आकृतिहरू, यी सबैले एउटा प्रश्न उठाउँछन्: के प्राचीन सभ्यताहरूले हामीले कल्पना गरेभन्दा बढी उन्नत ज्ञान राख्थे?
Alignment wasn't accidental, it was a calendar written in stone. The stars do not lie, but they demand translation. Stars remember what empires forget.
सन् 1968मा Eric von ड्यानिकेनद्वारा प्रकाशित च्यारियट्स अफ the gods एउटा पुस्तकले यसै विषयलाई लिएर विश्वभरि ठूलो बहस सुरु गर्यो। त्यस पुस्तकले एउटा रोचक सम्भावना प्रस्तुत गर्यो: के प्राचीन कालमा पृथ्वीमा बाह्य ग्रहका आगन्तुक आएका थिए? यस विचारअनुसार प्राचीन मिथकहरूमा वर्णन गरिएका देवताहरू वास्तवमा कुनै अन्य ग्रहबाट आएका उन्नत प्राणी हुन सक्छन्।
Did they come in peace?
उनीहरूले मानव सभ्यताको सुरुवाती विकासमा केही भूमिका खेलेका हुन सक्छन् भन्ने तर्क प्रस्तुत गरियो।
This cuts to the thickness corpus. Firm about this here.
यो विचार धेरैका लागि रोमाञ्चक थियो, तर वैज्ञानिक र इतिहासकारहरूका लागि यो एउटा चुनौतीपूर्ण प्रश्न पनि बन्यो, किनकि इतिहासको अध्ययन प्रमाण र अनुसन्धानमा आधारित हुन्छ। यदि हामी प्राचीन संसारतर्फ फर्केर हेर्छौँ भने केही संरचनाहरू साँच्चीकै आश्चर्यजनक देखिन्छन्। उदाहरणका लागि अफ्रिकाको मरुभूमिमा उभिएको महान संरचना ग्रेट पिरामिड अफ गिजा। हजारौं वर्ष अघि निर्माण गरिएको यो पिरामिड आज पनि मानव इतिहासको सबैभन्दा अद्भुत इन्जिनियरिङ उपलब्धिमध्ये एक मानिन्छ। यस पिरामिडमा लाखौं विशाल ढुङ्गाहरू प्रयोग गरिएको छ। केही ढुङ्गाहरूको तौल दर्जनौं टनसम्म पुग्छ। त्यस समय मानिसहरूसँग आधुनिक क्रेन वा भारी मसिनहरू थिएनन्, तैपनि यो संरचना अत्यन्त सटीक अनुपात र दिशामा निर्माण गरिएको छ।
Did ancient humans build it alone, or did they have help?
कतिपय अनुसन्धानकर्ताहरूले सोध्छन्, प्राचीन मानिसहरूले यस्तो निर्माण कसरी सम्भव बनाए? के उनीहरूसँग कुनै हराएको प्रविधि थियो?
The glaze composition matches Phase 3 Shang Dynasty style, cross-referencing stratigraphy logs.
तर पुरातत्वविदहरू भन्छन्, यसको उत्तर मानव श्रम, संगठन र समयमै लुकेको छ। हजारौं कामदारहरू, दीर्घकालीन योजना र उत्कृष्ट गणनाको माध्यमबाट यस्तो संरचना निर्माण सम्भव भएको हुन सक्छ। यसरी हेर्दा पिरामिडहरू केवल रहस्य होइनन्, ती मानव क्षमता र सहयोगको प्रमाण पनि हुन्। दक्षिण अमेरिकाको पेरु देशमा रहेको अर्को रहस्यले पनि संसारभरि ध्यान खिचेको छ। विशाल मरुभूमिमा फैलिएका नाज्का लाइन्स, भुइँमा बनाइएका विशाल आकृतिहरू। यी आकृतिहरू यति ठूला छन् कि ती स्पष्ट रूपमा देखिन्छन् केवल आकाशबाट। चराहरू, जनावरहरू र लामा रेखाहरूले मरुभूमिको विशाल भूभाग ढाकेका छन्। तर हजारौं वर्ष अघि जब मानिसहरूसँग उड्ने साधन थिएनन्, किन बनाइयो यस्ता आकृतिहरू? के यी धार्मिक अनुष्ठानको हिस्सा थिए? के यी कुनै खगोलीय क्यालेन्डर थिए? वा केवल कलात्मक कला? वैज्ञानिकहरू भन्छन्, यी आकृतिहरू सम्भवतः धार्मिक वा कलात्मक उद्देश्यका लागि बनाइएका थिए, तर तिनको विशालता र सटीकताले अझै पनि अनुसन्धानकर्ताहरूलाई चकित पारिरहेको छ। विश्वका विभिन्न प्राचीन सभ्यताहरूमा पनि अनौठा चित्र र मूर्तिहरू भेटिन्छन्। कहिलेकाहीँ ती आकृतिहरू हेलमेट लगाएको मानिस जस्ता देखिन्छन्। कुनै कुनै चित्रमा मानिस जस्तो देखिने आकृति कुनै यन्त्रभित्र बसेको जस्तो देखिन्छ। कतिपय मानिसहरूका लागि यी चित्रहरू प्रमाण जस्ता लाग्छन् कि प्राचीन मानिसहरूले कुनै असामान्य घटना देखेका थिए। तर इतिहासकारहरू भन्छन्, प्राचीन कला प्राय प्रतीकात्मक हुन्छ।
त्यसैले यस्ता चित्रहरूलाई आधुनिक दृष्टिले मात्र व्याख्या गर्नु उचित नहुन सक्छ।
The sky has spoken. The star rises true.
मानव इतिहासको अर्को रोचक पक्ष भनेको प्राचीन सभ्यताहरूको खगोल ज्ञान हो।
The solstice path is open.
धेरै प्राचीन मन्दिर र संरचनाहरू सूर्य, चन्द्र र ताराहरूको दिशासँग मिलाएर निर्माण गरिएका छन्।
This alignment matches the solstice marker. Look at the notch depth.
यसले देखाउँछ कि प्राचीन मानिसहरूले आकाशलाई ध्यानपूर्वक अध्ययन गरेका थिए। उनीहरूले मौसम, कृषि र समयको गणना गर्न खगोल विज्ञान प्रयोग गरेका थिए। आजका वैज्ञानिकहरू यी सबै रहस्यहरूलाई आधुनिक प्रविधिको प्रयोग गरेर अध्ययन गरिरहेका छन्।
The glaze composition matches phase 3 Shang Dynasty sample.
उपग्रह नक्सा, कम्प्युटर विश्लेषण र पुरातात्विक उत्खननले नयाँ तथ्यहरू उजागर गरिरहेका छन्।
Cross-referencing stratigraphy logs now.
यी अध्ययनहरूले एउटा महत्त्वपूर्ण कुरा देखाउँछन्। प्राचीन मानिसहरू अत्यन्त बुद्धिमान, रचनात्मक र सङ्गठित थिए।
His theory suggested that extraterrestrial beings visited Earth thousands of years ago.
सायद हामीले उनीहरूको क्षमतालाई लामो समयसम्म कम आँकिरहेका थियौँ।
Night. The star rises true.
तर एउटा प्रश्न अझै बाँकी छ।
The solstice path is open.
ब्रह्माण्ड अत्यन्त विशाल छ। अरबौं ताराहरू, अनगिन्ती ग्रहहरू र अनन्त सम्भावनाहरू। के हामी मात्र यस ब्रह्माण्डमा एक्लै छौँ? आजसम्म यसको स्पष्ट उत्तर कसैसँग छैन। तर विज्ञान निरन्तर खोजीमा छ। नयाँ टेलिस्कोपहरू, अन्तरिक्ष यानहरू र अनुसन्धानहरूले ब्रह्माण्डको रहस्य खोल्ने प्रयास गरिरहेका छन्। सायद एक दिन हामीले जीवनका अन्य रूपहरू पनि भेट्नेछौँ। तर त्यो दिन आउँदासम्म प्राचीन कथाहरू र संरचनाहरूले हामीलाई एउटा कुरा सम्झाइरहन्छन्। मानव जिज्ञासा कहिल्यै समाप्त हुँदैन। हामी सधैँ प्रश्न सोध्छौँ, सधैँ खोज गर्छौँ र सधैँ आफ्नो इतिहास बुझ्ने प्रयास गर्छौँ। किनकि हाम्रो सबैभन्दा ठूलो रहस्य सायद ताराहरूमा होइन, हाम्रो आफ्नै अतीतमा लुकेको छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोला र लाइक तथा सब्स्क्राइब गर्न नबिर्सनुहोला।